नमस्कार, म समिता केसी टिभी शुभममा आज हामीले गफ गाफको क्रममा आनन्द राई, वरिष्ठ संगीतकार आनन्द राईको साथमा छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। टिभी शुभम हेरेर बसिराख्नुभएका आदरणीय दर्शकहरूमा म सङ्गीतकार आनन्द राईको हार्दिक नमस्कार।
आज हामीले टिभी शुभममा गफ गाफको क्रममा रमाइलो बनाउनको लागि चाहिँ होइन यहाँलाई उपस्थित गराएका छौँ।
हजुर
हामीले सुनेका छौँ रेस फिल्ममा चाहिँ यहाँको सङ्गीत छ भनेको सुनेको छ होइन।
हजुर हजुर।
रेस फिल्मको सङ्गीत बाहेक हिजो आज के गर्दै हुनुहुन्छ?
अब रेस फिल्म चाहिँ भर्खर हाम्रो निर्देशक किशोर सुब्बाद्वारा निर्देशित होइन।
हजुर हजुर
यसमा अब कलाकारहरू विशाल रेग्मी भाइ नयाँ, त्यसपछि सुपरहिट गीता ढुङ्गानाजी, त्यस्तै गरेर किरण केसी, इकु कलाकारहरूले अभिनय गर्नुभएको छ।
हजुर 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 हजुर
त्यस्तै प्रकारले यस गीतमा दुईवटा गीत मैले सङ्गीत गरेको छु होइन। एउटामा सुजाता उपाध्याय मानन्धर र उदित नारायण झाजीले गाउनुभएको छ भनेदेखिलाई अर्को गीतमा अन्जु पन्त र दिपराज न्योहाङ राईजीले गाउनुभएको छ।
हजुर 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 हजुर
र पहिलो गीत संसार मायामा अड्छ भने यसका गीतकार आनन्द अधिकारजी हुनुहुन्छ भनेदेखिलाई दोस्रो गीत नजरैको चाहिँ हाम्रो कृष्ण थापाजी हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यसको अलावा म सङ्गीतमै छु। म त जहिले पनि सङ्गीतमै म सम्बद्ध मान्छे, सङ्गीतमै म रहन्छु।
हजुर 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 हजुर। भर्खर चाहिँ होइन हिट्स एफएमले चाहिँ ह्याट्रिक गरेर संसार मायामा अडिएको छ भनेर चाहिँ अवार्ड गरेको छ नि, यो विषयमा चाहिँ यहाँले के भन्नु चाहनुहुन्छ?
हजुर। अब यो चाहिँ अब गीत राम्रो, शब्द पनि राम्रो, सङ्गीत पनि राम्रो होइन।
हजुर हजुर हजुर
गायनमा पनि त्यतिकै सशक्त छ, एरेन्जमेन्ट पनि त्यतिकै सशक्त छ।
हजुर हजुर
अब मेहनत गरेको थियौँ हामीले होइन।
हजुर
अब अवार्ड भन्ने कुरो कहिले पाइन्छ कहिले पाइँदैन होइन, तर अब पायौँ हामीले।
त्यही त हजुर
त्यसमा पनि ह्याट्रिक भयो होइन। सबैभन्दा बढी दुईवटा हाम्रो मेरो यो संसारमा आएर रामकृष्ण भाइले पाउनुभयो।
हजुर हजुर
हामीले ती तिनवटा चाहिँ ह्याट्रिक गऱ्यौँ होइन।
हजुर हजुर
अब यसले अब अझै जिम्मेवार थपिएको छ।
हजुर
योभन्दा राम्रो कामहरू दिनुपर्ने, क्रिएसनहरू हामीले गर्नुपर्ने जिम्मेवार थपिएको मैले चाहिँ बोध अनुभव गरेको छु, त्यो गरेको छु।
हजुर हजुर गर्नु हजुर
अब खुसी त निश्चय पनि आफूले गरेको क्रिएसनले एउटा सही मूल्याङ्कन
अवार्ड पाउँदाखेरि होइन हजुर
गरिदिँदाखेरि सबैजना खुसी नै हुन्छन् होइन।
खुसी त हजुर हजुर
तर म खुसी भए पनि म मातिँदिनँ, म नपाउँदा पनि म त्यत्तिकै लागि परेको मान्छे हो सङ्गीतको लागि।
हजुर हजुर हजुर
सकारात्मक सोचले म सङ्गीत राम्रो हुनुपर्छ, पुरस्कार पाओस् या नपाओस् होइन।
हजुर हजुर
पुरस्कार नपाउँदा पनि म खुसी नै थिएँ। अब पुरस्कार पाउँदाखेरि खुसी भएँ होइन।
हजुर
अब त्यो खुसीलाई मैले कायम राख्नु सक्नु पर्यो, त्योभन्दा राम्रो क्रिएसनहरू मैले दिनुपर्छ भन्ने कुरो मैले बोध गरेको छु।
हजुर हजुर हजुर। यहाँले सङ्गीत दिनुभएको रेस फिल्म होइन, कस्तो प्रकारको बनेको छ रेस फिल्म चाहिँ?
हजुर। रेस फिल्म चाहिँ अब त्रिकोणात्मक प्रेम कथा भनेर चाहिँ मैले निर्देशकज्यूबाट थाहा पाएको।
मा आधारित।
मैले सुटिङहरू पुरा हेरेको छुइनँ, कथा स्टोरी होइन।
हजुर हजुर हजुर
मैले गरेको गीतको बारेमा थाहा छ मलाई होइन।
हजुर
अलिकति त्यही टाइपको छ, एउटा चाहिँ अलिकति ट्रेजेडी टाइपको, एउटा चाहिँ 100% तपाईँको रोमान्टिक सङ छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ अब ट्रेजेडी मात्रै नभएर यसमा चाहिँ कमेडी पनि त्यत्तिकै सशक्त छ भनेर चाहिँ हाम्रो निर्देशक किशोर सुब्बाजीले भन्नुभएको छ।
हजुर
र यो चाहिँ मैले धेरै मिहिनेत गरेको छु आनन्द सर, तपाईँले पनि गर्नुभएको छ, हामी सबैले। योपालिको चाहिँ धेरै राम्रो हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यस्तै प्रकारले कोरियोग्राफरमा चाहिँ हाम्रो गोविन्द राईजीले त्यत्तिकै मिहिनेत गर्नुभएको छ। उहाँ धेरै लागि पर्नु भएको छ, उहाँ धेरै सिरियस हुनुहुन्छ आफ्नो काममा। मैले चाहिँ यही पाएँ होइन। उहाँसँग सम्बन्ध धेरै अगाडिदेखिको भए पनि अहिले उहाँ र म सँगै एउटै प्लेटफर्ममा काम गर्ने अवसर पायौँ।
हजुर
उहाँको काम गराइदेखि चाहिँ म अति नै
खुसी हुनुहुन्छ?
खुसी लागेछ मलाई होइन। धेरै मिहिनेत गर्नुभएको छ उहाँले र उहाँ पनि आशावादी हुनुहुन्छ। योपालिको फिल्ममा चाहिँ अगाडिको फिल्महरू भन्दाखेरि मैले केही चेन्जेस ल्याउने कोसिस गरेको छु र गर्छु भनेर उहाँले भन्नुभएको छ। र ड्रेसदेखि लिएर हरेक कुरामै उहाँले केही नयाँपन दिनु भएको छ होइन।
हजुर हजुर
गोविन्दजी एकजना एकदम एक्सपिरियन्स कोरियोग्राफर पनि हुनुहुन्छ, उहाँले धेरै फिल्ममा गरिसक्नु भएको छ होइन।
हजुर हजुर
म भन्दाखेरि चाहिँ उहाँ चाहिँ 10 टाइम्स एक्सपिरियन्स हुनुहुन्छ यो फिल्म क्षेत्रमा। र सबै कुरो हेर्दाखेरि फिल्म राम्रो बनेको छ भन्ने कुरोमा म विश्वस्त छु।
यो रेस फिल्म चाहिँ होइन प्रदर्शनको क्रममा कहिले आउँदैछ?
अब अहिले प्रमोसन भर्खर सुरु भइरहेछ होइन।
हामीले कहिलेबाट चाहिँ हेर्न पाउँछौँ?
अब यो भ्यालेन्टाइन डेमा एउटा रोमान्टिक सङ रिलिज गर्दैछ, यसको भिडियो गर्ने भनेर चाहिँ फाइनल अस्ति भनिराख्नु भएको थियो होइन।
हजुर हजुर
अब के गरिराख्नु भएको छ होइन, सोध्नुपर्ने छ मैले।
हजुर हजुर हजुर
अब यसको फिल्म रिलिज चाहिँ अब पुरा फिल्म रिलिज चाहिँ हाम्रो वैशाखमा गर्ने टार्गेटमा हुनुहुन्छ उहाँहरू होइन।
हजुर हजुर
अब यहाँ नेपालमा मात्रै नभएर विदेशमा पनि होइन, अब दुबई तिर, अमेरिकामा होइन, हङकङमा, तपाईँको अस्ट्रेलियामा, विभिन्न ठाउँहरूमा प्रदर्शनको लागि चाहिँ कुराहरू चलिरहेछ, हुन्छ होला सायद।
हजुर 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 हजुर। यो गीत होइन, रेस फिल्मको गीत सुटिङको लागि चाहिँ दुबई पनि जाने तयारीमा हुनुहुन्छ भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ?
यो हप्ता सायद, यो हप्ता उड्नुहुन्छ होला सायद हाम्रो डाइरेक्टर सर होइन, हाम्रो किशोरजी, त्यसरी कोरियोग्राफर गोविन्द राईजी र हिरो हिरोइन हाम्रो नायक नायिकालाई लिएर चाहिँ सायद दुबईमा जानुहुन्छ होला होइन।
हजुर हजुर हजुर।
त्यहाँ हाम्रो गायक दिपराज न्युहाङजी हुनुहुन्छ, उहाँको कोअर्डिनेसन भइरहेछ उहाँ दुबईमा चाहिँ होइन, उहाँ धेरै हेल्पफुल हुनुहुन्छ।
कुनै पनि प्रोग्राम गर्दा होस् अथवा कुनै पनि फिल्ममा सङ्गीतले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन, यहाँको विचारमा चाहिँ होइन यो रेस फिल्ममा चाहिँ सङ्गीतले कस्तो भूमिका खेलेको छ?
हजुर, सङ्गीतको भूमिका त अब वास्तवमा भन्ने हो भने राष्ट्रलाई पनि खेल्न सक्छ वास्तवमा।
विराट छ त्यो त। हजुर हजुर
प्रधानमन्त्रीहरूले पनि अब प्रधानमन्त्रीहरूलाई पनि यो पुरै सङ्गीतमै अब हामीले राख्नुपर्ने विचारहरू पनि सङ्गीतद्वारै राख्यो भनेदेखिलाई चाहिँ प्रभावकारी होला कि जस्तो लाग्न थालिसक्यो।
हजुर। गीतबाटै। हजुर हजुर हजुर
अब फिल्ममा त झन् अब सङ्गीतको ठुलै भूमिका हुन्छ होइन।
हजुर
हाम्रो यो कलिउडमा मात्रै होइन, हलिउडमा, यता बलिउडमा त अब गीतले यति साह्रो उनीहरूको प्रमोसनै गीतबाट सुरु हुन्छ, हाइलाइट यति चर्चा बटुलिसकेको हुन्छ फिल्म प्रदर्शन हुनुभन्दा अगाडि।
हजुर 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 हजुर।
त्यस्तै प्रकारले अब गीतले त धेरै नै, अब सङ्गीतले त धेरै नै प्रभाव हुन्छ।
धेरै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। हजुर
त्यस कारणले अब हामीले पनि, मैले पनि सक्ने हिसाबले गरेको छु होइन।
हजुर
मैले अन्तिम अन्तिममा आएर मैले यो अवसर प्राप्त गरेकोले गर्दाखेरि अझै मैले चाहिँ सुरुबाटै चाहिँ पुरा टोटल स्टोरी सुनेर पुरा गरेर मैले गर्नु पाएँ भने अबको दिनमा झन् योभन्दा बेटर म गर्न सक्छु र तयार छु।
हजुर। अझ ठुलो प्रोत्साहन। हजुर हजुर हजुर
र यो फिल्ममा पनि तर एकदमै मिलेको छ, एकदमै सिक्वेन्स मिलेर नै यो गीतहरू हामीले गरेछौँ होइन।
हजुर हजुर
त्यस कारणले मलाई चाहिँ म विश्वस्त छु, यो फिल्म रिलिज हुँदाखेरि सङ्गीतले मान्छेलाई छुन्छ।
हजुर हजुर। सङ्गीतले त मान्छेलाई छुने नै भयो नि होइन, बिना सङ्गीत कुनै पनि प्रोग्राम होस्।
होइन, फेरि यस्तो हुन्छ, सङ्गीत र त्यो कोरियोग्राफ अथवा त्यसको स्टोरीसँग म्याचिङ भएन भने कहिले कहिले फेल खानु पनि सक्छ राम्रै कुराले।
हजुर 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 हजुर। होइन, अब यो सङ्गीत पक्षमा एउटा सङ्गीतकार हुँ भनेर भन्ने चाहना त कसलाई हुँदैन र होइन। हाम्रो यो अहिले नेपालमा चाहिँ युवावर्गलाई यो सङ्गीत पक्षमा आउन खोज्नेहरू युवावर्गलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ
अब सङ्गीत क्षेत्रमा आउनको लागि सबैभन्दा पहिला चाहिँ एकदम शुद्ध विशुद्ध एकदम सकारात्मक सोच लिएर आउनुपर्छ।
होइन? अब हजुर।
म सङ्गीत, नेपाली सङ्गीतको लागि एउटा विकासको लागि, सङ्गीतको क्वालिटीको लागि म लागि पर्छु भनेर त्यो हिसाबले म सङ्गीत म गर्छु, गाउँछु भनेर लागि परेर सकारात्मक सोचले आउनु पर्यो। म एउटा गीत गरेर भिजुअल गरेर म भोलिको पर्सि म हिट हुन्छु भन्ने सोचले चाहिँ नआउनु होला होइन।
हजुर हजुर हजुर
अलिकति मेहनत गरेर, अलिकति सिकेर, अलिकति अनुभवहरू बटुलेर मात्रै तपाईँहरू बाहिर आउनुभयो भनेदेखिलाई चाहिँ त्यसले एउटा सकारात्मक एउटा रिजल्ट तपाईँहरूले प्राप्त गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
त्यो हावाको भरमा आएर चाहिँ हुँदैन, न सङ्गीतको विकास हुन्छ होइन, त्यसले न आफूलाई कुनै फाइदा हुन्छ।
हजुर। यो संसार मायामा अडिएको छ भनेर हिट्स एफएमले त अवार्ड गरिसकेको छ होइन, फेरि रेस फिल्मले पनि अनुबन्धित गरिसकेको छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब खासमा यो मैले चाहिँ सुजाता उपाध्याय मानन्धर होइन, मेरो बहिनी अस्ट्रेलियामा हुनुहुन्छ, उहाँ चाहिँ सङ्गीत भनेपछि साह्रै मरिमेट्ने होइन, उहाँको एल्बमको लागि तयार गरेको गीत हो यो, उहाँको एल्बम हो यो खासमा चाहिँ कि।
हजुर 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 हजुर
अब यो चाहिँ मैले हिट्स एफएमहरूमा, मैले एफएमहरूमा दिइसकेको थिएँ क्या, आधुनिक गीतकै हिसाबमा मैले दिइसकेको, बुझाइसकेको गीत हो।
हजुर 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 हजुर
पछिबाट, धेरै पछिबाट चाहिँ यो सुनिसक्नुभयो उहाँ डाइरेक्टर साहेबले, उहाँले सुन्नुभएपछि चाहिँ लु यो गीत पनि हामी रेस फिल्ममा राख्छौँ, साह्रो राम्रो लु भनेर उहाँले एकदमै मलाई भन्नुभयो, उहाँले आफ्नो विचार राख्नुभयो।
हजुर। रेस फिल्ममा राख्ने। हजुर हजुर हजुर
मलाई पनि ठिकै छ, अब राम्रै हो होइन। मैले भनेँ, मैले केही एफएमहरूमा मैले दिइसकेको छु भने के छ, केही पनि हुँदैन भन्ने हिसाबले चाहिँ अब पछिबाट फिल्ममा पनि गयो होइन।
हजुर हजुर हजुर।
अब यताबाट आधुनिकपट्टिबाट हामीले अवार्ड पायो, ह्याट्रिक भयो होइन।
हजुर हजुर हजुर।
ल यता भनेदेखिलाई यता फेरि फिल्मले पनि लियो होइन।
रेस्लिङमा पनि हजुर।
म त दुवैतिर एकदम म त खुसी छु।
हजुर, दुवै हात लड्डु होइन त त्यसो भए?
अब अहिले चाहिँ त्यही भन्नु पर्ला,
होइन, अब तपाईँ चाहिँ एउटा हजुर
अनएक्सपेक्टेड भयो क्या यो। मैले फिल्म गर्छु भनेर सोचेको पनि थिइनँ, किनभने म धेरै पहिला नै फिल्म क्षेत्रबाट अलिकति दिक्क भएको मान्छे होइन, मैले धोका पाएको मान्छे।
हजुर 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 हजुर। दिक्क भन्नुभयो, धोका पाएको भन्नुभयो होइन, कुनै एउटा त्यस्तो धोका भनौँ न, यो यस्तो गरेर धोका पाएँ अथवा दिक्क भएँ भन्ने त्यस्तो केही छ?
होइन, गीतहरू रेकर्ड गरिसके, कतिवटा गीतहरू थिम सङहरू रेकर्ड गरेर अब त्यो पेमेन्टहरू नभएको यस्तो घटनाहरू छ क्या मसँग।
हजुर हजुर
त्यस कारणले मैले कहिले पनि इच्छा राखिनँ। अनि गीतहरू सुन्दाखेरि त्यो शब्द नै साह्रै चिप क्या, एकदम सस्तो खालको शब्दहरू धेरै गीतहरू आयो क्या।
हजुर हजुर। जस मूल्याङ्कन त राम्रो हुनु पर्यो नि होइन?
पुरानो गीतहरू धेरै राम्रो छन् होइन, जस्तै कुसुमे रुमाल, सम्झना होइन, माइती घरहरूको त्यो ती बेलाको जुन चाहिँ स्ट्यान्डर्ड थियो, त्यो स्ट्यान्डर्ड गीत सङ्गीत र शब्दको जुन चाहिँ संयोजन थियो त्यो बिचमा गएर हरायो क्या, खालि उखान तुक्काहरू मात्रै जोडिएर आएको गीतहरू आयो क्या।
हजुर हजुर।
अनि त्यो पुरानै गीतहरूको लाई चाहिँ तानतुन गरेर त्यो टाइपको गीतहरूले पनि आयो। त्यस्तोमा मलाई इन्ट्रेस्ट छैन क्या।
हजुर हजुर हजुर
गरिसकेपछि अलिक राम्रै एउटा नयाँ क्रिएसन गरेर अलिकति शब्दको हिसाबले पनि, सङ्गीतको हिसाबले पनि, गायनको हिसाबले पनि गर्नु पायो भने चाहिँ राम्रो भन्ने मेरो सोच।
हजुर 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 हजुर
त्यो भएर पनि मलाई त्यति इन्ट्रेस्टै भएन। म यता सुगम सङ्गीतमा म बढी तल्लीन भएँ होइन।
हजुर हजुर हो हजुर।
त्यस कारणले गर्दा पनि मैले त्यतातिर इन्ट्रेस्ट दिइनँ। तर अब अहिले चाहिँ अब हाम्रो किशोरजी, हाम्रो दिपराज भाइहरूबाट चाहिँ यो प्रस्ताव आयो, मैले स्वीकारेँ। अब मैले गरिसकेपछि उहाँहरूले एकदमै मन पराउनु, एप्रिसिएट गर्नुभयो। त्यसपछि यो काम अगाडि बढेर अब रेस फिल्मको सङ्गीतकार भइसकेँ म।
यहाँले भन्नुभयो नि होइन, संसार मायामा अडिएको छ भने यहाँको जीवनमा, यहाँको लाइफमा चाहिँ होइन, माया संसार मायामा अडिएको छ त?
संसार मायामा अडेको छ कि छैन? लु हजुर, तपाईँ एकजना नारी, यो देशको नारी, लु भन्नुहोस् त, तपाईँले भन्नु त।
होइन, हाम्रो लागि त छ होइन, यो संसार यो संसार होइन मायामा अडिएको छ, माया बिना त केही छँदै नै छैन होइन।
संसार त मायामा अडेको छ नि।
हजुर, म त भनि नै हाल्छु, मैले एउटा होइन सङ्गीत पक्षमा लाग्नुभएको सङ्गीतकार, वरिष्ठ सङ्गीतकार आनन्द राईलाई सोध्दैछु क्या मैले यहाँलाई।
सबैले भन्नुपर्छ यो। ल त्यही त, संसार माया बेगर त केही छैन, केही नै छैन।
हजुर हजुर। यो होइन गीतमा मात्र सीमित छ कि होइन, आफ्नो जीवनमा पनि छ भने?
भगवान भनेकै प्रेम हो, ईश्वर भनेकै प्रेम हो।
हजुर हजुर
भगवान जे अल्लाह होइन, येशू होइन, अब गणेश, सरस्वती माता, लक्ष्मी माता, दुर्गा माता, हामीले शिव पार्वती माता भने जे भन्छौँ, जे राम भगवान जे भने पनि अब त्यो भगवान जिओडी गड भनेको नै प्रेम हो क्या।
हजुर, जे भने पनि हजुर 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 हजुर
गडले जहिले पनि प्रेमै सिकाउनु भएको छ।
हजुर हजुर।
प्रेम बेगर त केही छैन। तपाईँले एउटा केही लेख्नुहुन्छ, त्यहाँ पनि त्यो प्रेम छ।
प्रेम।
तपाईँको त्यो प्रेमले तपाईँ हात चल्न थाल्यो, तपाईँको हो म यो गर्छु भने तपाईँको त्यो प्रतिको प्रेमले तपाईँले कलम चलाउनुहुन्छ।
हजुर
म सङ्गीत गर्छु, मलाई सङ्गीतप्रतिको प्रेमले म सङ्गीत गर्नु बस्छु होइन।
हजुर हो
फिल्म निर्देशकहरू फिल्मप्रतिको एउटा डेडिकेसनले उनीहरू त्यो मायाले त्यो उहाँहरू त्यसमा तल्लीन हुनुहुन्छ।
हजुर। त्यसमा प्रेरित भएर चाहिँ होइन।
अनि अब बिजनेसम्यानहरू त्यो बिजनेससँगको प्रेमले उहाँहरू तल्लीन हुनुहुन्छ अनि उहाँहरूले कमाउनुहुन्छ होइन।
हजुर।
हामी चाहिँ तर अलिक कमाउनेमा परेन होइन, त्यति मात्रै फरक हो क्या।
जसले हजुर, जसले जे काम गर्छ।
प्रेम चाहिँ संसार चाहिँ प्रेमले नै अडेको छ।
हजुर हजुर। त्यो के हो नि, जसले जे काम गर्छ त्यसलाई चाहिँ माया प्रेम बस चाहिँ गर्नु पर्यो, सफल हुन्छ भन्नुभएको छ।
प्रेम नभएको मान्छेहरू चाहिँ मैले हाम्रो देशका नेताहरूलाई देखेँ, उहाँहरूमा चाहिँ एउटा पनि प्रेम छैन, न जनतासँग प्रेम छ, कसैसँग प्रेम छैन उहाँहरूलाई, आफ्नो आफ्नो गोजीसँग मात्रै प्रेम छ।
हजुर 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 हजुर। छैन। हजुर, आफू आफ्नो आफूलाई मात्र यहाँले चाहिँ होइन रेडियो यो हामी टिभी शुभमको चाहिँ होइन रमाइलो गफगाफमा छौँ होइन।
हजुर,
गफगाफको क्रममा चाहिँ यहाँले यो टिभी शुभम हेरेर बस्ने दर्शकहरूलाई चाहिँ नि यदि सङ्गीतमा लाग्न चाहनुहुन्छ भने सिकेर आउनुहोस् अथवा नसिके के भन्न चाहनुहुन्छ?
मैले अघि नै भनिसकेँ नि, सिकेर आउनुपर्छ, अनुभवहरू बटुलेर आउनुपर्छ।
होइन भयो भने अब फेरि बिना। हजुर
त्यो कोरा सपना बोकेर आउनु भएन क्या।
हजुर।
एउटा सकारात्मक सोच लिएर एउटा राम्रो एउटा सपना बोकेर आउनुपर्छ।
हजुर हजुर
नेपाली सङ्गीतको लागि म विकासको लागि म मेरो सङ्गीतलाई टेवा पुर्याउने गीत म सङ्गीत गर्छु। मेरो स्वर मेरो नेपाली सङ्गीत विकासको लागि मेरो क्षेत्रको लागि एउटा इक्जाम्पलको रूपमा म आउन चाहन्छु भन्ने हिसाबले सोच बोकेर आउनुभयो भनेदेखिलाई चाहिँ एकदम राम्रो होइन।
हजुर।
म दुईवटा गीत रेकर्ड गरेर भिजुअल गरेर पैसा खर्च गरेर म रातारात हिट हुन्छु भनेर भन्छ, प्लिज म त नमस्ते नआउनुहोस् भन्छु।
त्यसले गर्दाखेरि राम्राहरूको पनि बिग्रिन्छ अलिकति, हो त्यस कारण हो।
हजुर, बेइज्जत भनौँ न, अब उनीहरूको लाइफस्टाइल नै बिग्रिन पनि सक्छ होइन। भनेपछि यहाँले रेस फिल्म अब प्रदर्शनको तयारीमा छ होइन, वैशाखमा आउँदैछ।
हजुर,
भनेपछि यहाँले अघि भन्नुभयो नि 14 फेब्रुअरीमा, 14 फेब्रुअरीको
मलाई चाहिँ थाहा छैन वास्तवमा भ्यालेन्टाइन होइन, तपाईँलाई चाहिँ थाहा रहेछ, तपाईँ निकै भ्यालेन्टाइन प्रेमी हुनुहुँदो रहेछ होइन।
होइन, अघि भर्खर होइन, अघि भर्खर कुरा भएको भएर चाहिँ मैले भनेको हो होइन। हामी अहिले टिभी शुभममा छौँ होइन। यहाँले हामीलाई सुझावको लागि चाहिँ यो टिभी शुभम ब्रोडकास्टिङ प्राइभेट लिमिटेडमा चाहिँ राख्न सक्नुहुन्छ। हवस् त, आजलाई हामी टिभी शुभमको तर्फबाट बिदा हुन चाहन्छौँ। आनन्दजीलाई पनि र मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
जय गीत जय सङ्गीत।